साथीहरू नमस्कार छ सबैलाई। असम पनि हाम्रो मल बोक्ने कार्यक्रम सुरु भएछ है। कोहीले बोक्नु भएको छ, कोहीले खन्नु भएको छ।
मैले खनिरहेको यसरी।
मैले पनि खनिरहेको।
हाम्रो मल बोक्ने कार्यक्रम सुरु हुँदैछ हजुर।
यसरी खनेको
हामी गाउँले हेर्नु, गाउँको काम यसरी गरिन्छ।
यहाँ त मान्छे कालो हुन्न, मेरो इन्डियाबाट आउने कालै हुन्छ।
हामीले चाहिँ मल बोक्ने कार्यक्रम केटाकेटीहरूले खनिदिँदैछन्, बिचरा काम गरेछन्, सहयोग गरेछन् है, सहयोगी छन् के सबैजना।
असहयोगी छौँ हामी पनि।
यहाँ
हेलो गाइस,
मल खन्ने कार्यक्रम हुँदैछ।
हामीले हेल्प गरिदिएको, हेल्प।
कान्छीको मल फालेको
मल बोक्न आउनु होला गाइजहरू भन्नु।
के अरे भगवान् कसम, मैले घर यहाँ बेलुका बेलुका बोतलमा हालेर घर घर खाएको। अब भात खानु पराउनु दिदी आउनु, म हिँडिहालेँ।
के हो हजुर, लाइभ बसेको र
नराखेको।
यस्तरी के यस्तरी के पहना पहना
विशाल माथि भए बस्छु।
भइसक्यो कि
कस्तो मान्छे पनि दुई बेला हाल्छु भन नि।
दिन्छु कि म रोटी बोक्नु थालेको अगाडि।
लौ
यो बा चिकन
दिव्या, दिव्या पान लौ।
त्यस्तो बोल्दैनन् के लु।
उगा दिव्या पानी दुई बेला हाल्छु भन न।
लौ लौ लौ,
हाल्न खै।
त्यस्तो भन्दिनँ, झिक्ने गरी हेर। हाल
कहाँको फेरि यहाँको कुचालो?
बोजू यो उस अड्डा राख्नु नि यहाँ एकछिन।
यहाँ राखेको मैले।
हाल के
अहिले हालिदिनुहुन्छ क्या अब।
भैँसी हाम्रो यहाँ बस्या छ, कुखुरा बस्या छ। भैँसी एक्लै बसिरहेछ, कुखुरा पनि छ। ऊ त्यता बाख्री मुनिहरू छ, यहाँ मुनिहरू बस्या छन्।
नेपालको चलन फेरि झिक्ने हो नि।
मुनि छ, कुखुराहरू छ, भैँसी एक्लै बस्या छ। यी
दुइटा खुट्टा पनि सकिन्छ लु है। के भन्छ जाने कि बस्ने? औ त्यहाँ समात।
पानी खानु पर्यो।
म त हिँड्न सक्दिनँ, कहिले हिँड्छु। बस्ने कि जाने?
जाने नि अब।
नै बस्ने, अब बस्छु।
अब जाने हो अन्त कहाँ बस्ने जाने।
आइया
सबै ल्याउनु भयो,
के त्यही बसेर चाहिँ आउनु
ल्याउ त कोदालो यहाँ।
ल्याउनु भयो सबैले खन।
जाम।
भर्दै त मेरोमा
मुसीको त भोर्नै छ है।
बुढालाई पनि रक्सी ए के अरे बोका भए पनि खै फेरि हात भात खाँदै
ए यहीँ पो रहेछ।
त्यहाँ खै रक्सी भनिरहनु भएको एकछिन उ गरेर जानुहुन्थ्यो, भर्खर मागी हाल्नुभयो कि।
के रक्सी खुसी हुन्छ क्या।
ल मल भरेर सरर अब सबैले बोक्न थाल्यौँ है साथीहरू। अब बोकेर सरर हिँड्ने।
बोक्नु भयो, खन्नु भयो।
बच्चा त यो मसी मटाएर म्याक्सेल पनि डल्ली न डल्ली देखेको।
अँ पेट बढेर रहेछ है, मेरो पनि पेट घट्यो नि त।
खै कतिजना हेर्नु भयो
हेर्नु मेरो पेटै छैन।
ए त्यो खेत्र अहिले
हजुर? ए
तिनजना हो।
पाँचजना घर
पाँचजना।
चारजना भएको के बोक्नलाई?
बोक्ने त चारजना हो।
मुसी।
मैले अहिले खेप बोक्दिनँ भिडियो।
एउटा मात्रै
त्यस्तो बोल्नु भएको दिव्यालाई
दिव्यालाई पर्खेको के, दिव्यालाई पर्खेको के एकछिन।
ए
आउने हो अरे
बोल्दैन।
हाम्रो किचन यता किचन है त,
भिडियो गर्नु हो।
अर्को किचन यता।
त्यही त दिनले त आउने
यता जाँड पाक्दैछ साथीहरू।
डोको बोकेर देखाउनुहोस् क्या।
खै
खै त नानी अझै पनि आएन।
यता हेर्नु न, यता हेर्नु न।
पानी नभएर यस्तो चाल ट्याङ्की रिट्टे सेटेर रात पानी छैन बोकेर पलेर बाट त्यो गेट बलबाट आज ऊ भएछ कि राम्रोसित बन्द गरेन त्यहाँ केटाकेटीले जम्मै टुटुटे चुहेर त्यो ट्याङ्की त खोलाहरू बोकेको यिनीहरूमा पनि छैन पानी ट्याङ्कीमा।
हामी कहाँ हिँड्छ यो पनि जाने हो अरे।
ए।
अरू सँगै आयो है।
मल बोकेर सरर अब बाटोतिर लागियो, बारीतिर पुग्नै छ। भर्खर निस्किँदैछौँ है मल बोकेर साथीहरू।
बिहान बिहान आएर त्यो एउटा मोबाइलमा त्यो भोइस नोट पठाउन जे भन्नु पठायो त्यही भन्ने एउटा दिदी चाहिँ।
ल हामी सरर बाटोतिर मल बोकेर निस्क्यौँ है साथीहरू। बारीमा पुग्न लाग्छ, अब बारीमा पुग्ने है।
कुन क्षेत्र हुन्
कुनसरीका खेतराहरू मल बोकेर बाटो बाटो हिँड्दै हुनुहुन्छ है।
हिँड्दैछौँ।
घाम छ, दुःख छ हजुर, के गर्ने हो र।
दुःख छ हजुर, धान फाल्नु पऱ्यो, मकै खर्नु पऱ्यो, मकै खन्नु पऱ्यो।
पर्यो पर्यो।
Hello guys.
Guys भनेर बोल्ने फेरि इङ्ग्लिस बोलिदियो भने फेरि आफूले फर्काउनु जान्दिनँ, त्यही भएर नेपाली भाषा बोल्नुपर्छ क्या।
ए के हो इन्डियामा गाइस भन्छ पनि यहाँ के भन्छ? गाइस हो कि गाई? गाई
गाइज गाइज गाइस होइन, गाइज
गाई हो कि के हो? भैँसी त भन्दैन नि, गाई भन्छ नि त।
गाइज गाइज भन्छ कि गाइज।
त्यो के यो त मोटी चाहिँ आँखा चिल्ले कि बिन्डो हो कि बिन्टा हो?
कहाँ बिन्ता त्यो भारतीय
त्यो के मोटी खालि मासु खान्छ।
मोटी।
हेलो गाई, हेलो, म त मासु खान लागेको छु भन्छ मोटी भैँसी।
ए त्यो गाई
ल हेर रित्ते आएको। ए मालिक भनेर हो नि त।
मालिक भएर आएको।
म मालिक नि रित्ते आएको छु, खेत लगाएको छु 5-6 जना। हेलो गाइड, गाइड म त आउने पछि हिँड्ने हो गाइड।
अहिले आउने क्या, अहिले यो भिडियो खिच्दा मिल्दैन भनेर हो कि
अहिले त यत्रो वर्षमा कारीकोटी कान्छी बहिनीलाई बोलाएको छु गाइड भन्नु।
भन्नुभयो है तपाईँले।
तिनवटा लाग्दैन म दिएको।
हेलो गाइड, यत्रो कारीकोटी कान्छी आइस अँगालो रहन्छ पछाडि रहन्छ भन्नु त मेरो डोको देख्यो नि त। कारीकोटी कान्छी बोलाएको छु यत्रो सालमा।
जानु न। कालीकोटे कान्छी यता है, कालीकोटे कान्छीले खुब
ल है, लाइक पनि सप्रेस के भन्छन् त्यो
लाइक कमेन्ट
सप्रेस
सब्सक्राइब गरिदिनु भन्नु न।
हो त गरिदिनु होला है।
लाइक कमेन्ट
म अहिले यत्रो सालमा कान दिदीकोमा आएको छु।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भन्नुपर्छ कि।
म जान्दिनँ क्या मैले।
ल अब बारीमा आएर सरर मल फाल्दै मल फालिदियो है।
अब सरर फाल्ने हो, रनन्न गाना गाउने हो। कति रमाइलो भयो नि त कान दिदी।
नाच्ने हो अहिले।
तपाईँ आएर बिहानभरि मैले सबैलाई भने कसैले बोलाएन, दिदी आएर म ल्याएको नि त। मालिक नि आएर ल्याएको है मलाई।
ल यी मल फाल्दै है हामी।
ल अब कारीकोटी कान्छी कस्तो पार्टी भन्नु, कारीकोटी कान्छी
कालीकोटे कान्छीले ऊ त्यसरी फाल्ने हो अरे ऊ।
लक्ष्मी भन्नु त।
ल मल सरर फाल्दै।
म त उल्टा हात लिएको।
ल, मल फालेको अवस्था है साथीहरू हामीले। ल,